अगाडि बढ्नका लागि कानुन, पछाडि परेको समुदायलाई अगाडि बढाउनका लागि कानुन। कानुन के का लागि? कानुनले विकास गर्न नदिने गरी कानुन हुन्छ? विकासको बाधा हुने गरी कानुन हुन्छ? त्यो हुँदैन। कानुन जनताका लागि चाहिने हो, विकासका लागि चाहिने हो, सजिलाका लागि चाहिने हो। त्यसै गरी कानुन निर्माण हुन्छ। कुन कुन कानुन कहाँनिर के गर्नुपर्छ तपाईँहरूले यस सम्मेलनबाट पनि मोटामोटी कुराहरू सुझाव दिनुहोस्, त्यसअनुसार कानुनमा संशोधन हुन्छ। जे चाहिएको छ तपाईँहरूलाई त्यो पो कानुन हुन्छ। कानुन जस्तो छ त्यसअनुसार त्यो बनिसकेपछि चलौला, तपाईँहरूको अनुकूलतामा, तपाईँहरूको विकासमा बाधा पुग्ने गरी होइन। अर्को, हामी कतिवटा कुरा नयाँ ढङ्गले सोचिरहेका छौँ। कृषिमा हामी कोही कोही ठाउँहरूमा 70% 80% कति कति प्रतिशत ठुलो प्रतिशत अनुदान दिइरहेका छौँ, तर अनुदान हामीले खोलाबाट फर्काएर लगाएको कुलो खेतमा जान्छ कि अन्त कतै जाँदैछ, त्यो हामीले हेर्न पर्नेछ। यति ठुलो ठुलो अनुदान कृषिमा हामी दिइरहेका छौँ, तर लिँदैछ कसले? लघुवित्तका नाउँमा रिङ रोडभित्र, लघुवित्तका नाउँमा सुगम ठाउँमा, लघुवित्तका नाउँमा बाटा पुगेका ठाउँमा, विकसित भएका ठाउँमा, त्यस्ता ठाउँहरूमा लघुवित्तको कार्यक्रम कति उपयोगी हुन्छ भने त्यसको इन्ट्रेस्ट रेट के छ? चक्रपथभित्र तपाईँ लघुवित्त चलाउनुहुन्छ, 18% ब्याज किन? के दुर्गम हो र त्यो? मलाई धेरै जानकारी छैन कहाँ कहाँ कसरी चलाएको छ। चक्रपथभित्र चलाउने, काठमाडौँ उपत्यकामा चलाउने, सोलुको टुप्पामा चलाउनुहोस् 18% ठिक छ, यहाँ चलाएर 18% किन 18%? लघुवित्तको नाम भएपछि 18%, गरिबले चलाउने भएपछि 18%। त्यसकारण बाटो पुगेका ठाउँमा, अनुकूल ठाउँमा, सहरी क्षेत्रहरूमा यत्रो ठुलो ब्याज लिन मिल्दैन। अब मैले अलिकति सुने यो लघुवित्त सञ्चालकहरू, यसमा लगानीकर्ताहरूको आकर्षण बढ्दो किन छ? हामीलाई ऋण प्राप्त गर्ने, लघुवित्त प्राप्त गर्ने चाहने गरिबहरूका आवश्यकता, उनीहरूका निवेदन हामी हेर्ने कि लगानीकर्ताहरूका रुचि र उनीहरूको लगानीको आवश्यकता हामीले हेर्ने? हामी लगानीकर्ताहरूका रुचि र आवश्यकता हेर्दैनौँ, हेर्न मिल्दैन। लघुवित्त जसले सञ्चालन गर्ने हो, जो गरिब छ, जसलाई लघुवित्तमा सानो कर्जा चाहिएको छ, कर्जा लिने त्यो ऋणी जो आवश्यक छ, हाम्रो लक्षित समूह जो हो त्यो लक्षित समूहका हितहरू हामीले हेर्ने हो। त्यसकारण म राष्ट्र ब्याङ्कसँग पनि यस सम्बन्धमा छलफल गर्न चाहन्छु कि गरिबी निवारण मन्त्रालय र लघुवित्त संस्थाका पदाधिकारी, राष्ट्र ब्याङ्क बसेर यसको निपटारा गर्नुहोस् संयुक्त ढङ्गले। अब अहिलेको जमाना भनेको अलिक लोकतान्त्रिक जमाना हो, त्यसकारण एकलौटी निर्णय एक थरीले गर्दै जाने अनि अरूले त्यसलाई चाहिँ स्वीकार्दै जाने भन्दा सँगै बसेर समस्याको समाधान खोज्ने, समस्याहरूको समाधान निकाल्ने र त्यो समस्याको समाधान गरिबको पक्षमा हुनुपर्दछ, विकासको पक्षमा हुनुपर्दछ, लक्षित समूहको पक्षमा हुनुपर्दछ, जसले हाम्रो रोजगारीका अवसरहरू सिर्जना गर्न, उत्पादनसँग हाम्रो बेरोजगार जनसङ्ख्यालाई जोड्न, पछाडि परेको समुदाय र खास गरी महिला दिदीबहिनीहरूलाई उत्पादनका काममा, उत्पादनशीलतामा संलग्न गराउनका निम्ति उपयोगी हुन सकोस्। यत्रो ठुलो सङ्ख्या, मैले जानकारी पाएअनुसार लगभग 27 लाखको सङ्ख्या लघुवित्तसँग आबद्ध छ। तपाईँहरू त्यसका प्रतिनिधि 600 जसो यहाँ उपस्थित हुनुहुन्छ। तपाईँहरूले त्यो ठुलो पछाडि परेको गरिब र हातमा पैसा नभएको समुदायको प्रतिनिधित्व गरिरहनु भएको छ। यो समुदाय तपाईहरूले प्रतिनिधित्व गरिरहेको त्यो 27 लाख चाहिँ उठ्यो भने, त्यसले सिप आर्जन गर्यो भने, त्यसले समृद्धि हासिल गर्यो भने नेपालको सिँगै भएन भने पनि आधाभन्दा बढी समस्या समाधान हुन्छ। त्यसकारण यस कुरामा हामीले फोकस गर्नु छ। अघि गरिबी निवारण मन्त्रीज्यूले भन्नुभयो, प्रधानमन्त्री गरिबी निवारण कोष कि स्वरोजगार कोष छ, गरिबी निवारण कोष हामीसँग छ, अरू कोषहरू हामीसँग छन्, तिनको अब बिल्कुल सही सदुपयोग कसरी हुन सक्दछ रिभाइभ गर्नुपर्छ। यस्ता कोषहरूका नाउँमा लाभ लिने तत्त्वहरू विभिन्न हुन सक्दछ। अहिले सरकारको जस्तो विरोध, जसो गरे पनि विरोध, जसो गरे पनि विरोध। हामी एउटा अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछौँ, हामीले टुरिज्मको विकास गर्नु छ। अहिले आज सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलनमा हिजो अस्तिदेखि विदेशी पाहुनाहरू आएका छन्। सम्मेलनको सबै खर्च पनि आफूले गरेका छन्, होटलमा पनि आफ्नो खर्चमा बसेका छन्, ट्याक्सी आफ्नो खर्चले तिरेका छन्, भाडा गाडी भाडा आफ्नो खर्चले तिरेका छन् र खाना आफ्नो खर्चले, होटलहरू टनाटन छन्, आफ्नो खर्चमा बसेका छन्, सम्मेलन पनि आफ्नो खर्चमा गरेका छन् र कुनै धर्म प्रचार त्यहाँ होइन, शान्तिको पक्षमा कुरा गर्छन्। अब धर्म त जसको धर्म हो, एउटा पण्डितजी बोल्न थाल्यो भने मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजबाट सुरु गर्छ। ओम शान्ति, आकाश शान्ति, पृथ्वी शान्ति, धरती शान्ति, पूर्व शान्ति, पश्चिम शान्तिबाट सुरु गर्छ। अर्को आयो त मुस्लिमले या इल्लाह र अल्लाहबाट सुरु गर्छ। कुरा हो। एउटा बुद्धिस्ट बोल्न थाल्यो भने बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि बाट सुरु गर्छ। त्यो पनि नपाउने त कुरा भएन, उसले आफ्नो कुरा गर्छ। कसैले भन्छ हामी सबै भगवानका सन्तान हौँ, कसैलाई झोङ्चा छ म मेरा बाबुआमाको मात्रै सन्तान हो भनिदिन्छ। भन्न पाइयो, जसले जे भन्छ, बाबुआमाको मात्रै सन्तान हो भन्न पनि पाइयो, हामी सबै भगवानका सन्तान हौँ भन्न पनि पाइयो, म भगवानको सन्तान हो भन्न पनि पाइयो। हाम्रो लडाइँ यस्ता कुराहरूसँग होइन र अहिलेको नेपाल सरकार भनेको एउटा मन्दिरको मठाधीश होइन, यो नेपालको सबै जनताको, सबै आस्था विश्वासका जनताको सरकार हो। मैले एउटा कार्यक्रममा बोल्दाखेरि पनि भनेको थिएँ, शङ्कराचार्य आउनुभएको थियो, शङ्कराचार्यले भाषण गर्नुभयो, उहाँको भाषण शङ्कराचार्यको जस्तो थियो। मैले पनि त्यहाँ बोलेँ, मेरो बोलाइ प्रधानमन्त्रीको जस्तो थियो। श्रोताहरूले शङ्कराचार्यसँग मेरो बोलाइ मिलेन भन्ने खालको कुरा गरे। मैले उहाँहरूलाई सोधेँ, तपाईँहरूले के मलाई पनि शङ्कराचार्य बनाउन खोजेको हो? म त शङ्कराचार्य होइन, म त प्रधानमन्त्री हो देशको, त्यसकारण म शङ्कराचार्य जस्तो बोल्दिनँ। शङ्कराचार्यले हिन्दूका कुरा गर्नुहोला, मैले भोको नाङ्गो देखेपछि हिन्दू कि मुस्लिम कि क्रिस्चियन कि बुद्धिस्ट कि भनेर सोध्न मिल्दैन। मैले कुनै पनि नेपालीलाई भोको रहन दिनु हुँदैन, कुनै पनि नेपालीलाई नाङ्गै रहन दिनु हुँदैन, कुनै पनि नेपालीलाई छाना बिना रहन दिनु हुँदैन, कुनै पनि नेपालीलाई जाडोले कठाङ्ग्रिएर मर्न दिनु हुँदैन। मैले सोध्न हुँदैन तिम्रो धर्म के हो, तिमी कुन जातका हो, मेरो काम त्यो होइन। म उनको प्रतिनिधि हुँ र मैले उनलाई भोकै मर्न दिनु हुँदैन, भोकै मर्न दिनु हुँदैन। म जात सोधेर, धर्म सोधेर होइन। हाम्रो देश सहिष्णुतायुक्त देश छ। हामी एक अर्का धर्मप्रति, आस्थाप्रति, विश्वासप्रति, विचारप्रति सहिष्णु छौँ। आज बिहान बोल्दा पनि मैले भने, प्रकृतिमा उस्तै दुष्ट ठ्याक्कै मिल्दो केही पनि चिज छैन। मान्छेको आँखा भनेपछि हामी बुझ्छौँ नि, मान्छेको आँखा उस्तै हुन्छ, मान्छेको आँखा भने जस्तो थाहा पाइन्छ नि यस्तो भनेर। तर विचार गर्नुहोस् त, यति मान्छेमा कसैको आँखा कसैसँग मिल्दैन, कसैको अनुहार कसैसँग मिल्दैन। मान्छेको अनुहार त उस्तै हुन्छ नि, तर पनि मिल्दैन। मान्छेको नाक भनेपछि एउटा बुझिन्छ, तर कसैको नाक कसैसँग मिल्दैन। मान्छेको मुख उस्तै हुन्छ, तर एउटाको मुख अर्कोसँग मिल्दैन, त्यो फरक हुन्छ। प्रकृतिको बहुलता, प्रकृतिमा विविधता, एकै नासको चिजमा पनि विविधता हुन्छ, तर त्यसबाट मिलाएर इकोसिस्टम एक अर्कामा अन्योन्याश्रित बनाएको छ प्रकृतिले। त्यसको प्रतिबिम्ब हाम्रो समाजमा छ, हाम्रो बनावटमा छ, हाम्रो सबै कुरामा छ। त्यसकारण यो विविधतालाई हामीले सहज रूपमा स्वीकार्ने, सहअस्तित्व लिने, विचारको भिन्नता, कोही अलिक मोटा हुन्छन्, कोही अलिक अल्गा हुन्छन्, कोही अलिक पातला हुन्छन्, कोही अलिक गोरा हुन्छन्, कोही अलिक काला हुन्छन्, कसैको नाक अलिक लामो हुन्छ, कसैको नाक अलिक थेप्चो हुन्छ, कसैको आँखा अलिक ठुलो होला, कसैको अलिक सानो होला, कसैको निधार अलिक ठुलो होला, कसैको निधार अलिक सानो होला, केही फरक पर्दैन। ती कुरा हाम्रा सरोकारका विषय होइनन्। हामी विविधतामा अत्यन्त सहिष्णुताका साथ बस्ने। हाम्रा पूर्वजहरूले हामीलाई भने सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया वसुधैव कुटुम्बकम, यो विश्व नै एउटा परिवार हो। त्यो भावना हाम्रा पुर्खाहरूको छ र हामी हाम्रा संस्कृतिलाई माया गर्छौँ, हाम्रो संस्कृतिलाई हामी धेरै माया गर्छौँ। हाम्रा चाडबाडहरू महत्त्वपूर्ण छन्, तिनलाई माया गर्छौँ। हाम्रा सामाजिक मूल्य मान्यताहरू जो हजारौँ वर्ष लगाएर हाम्रा पुर्खाले बनाएका छन्, तिनलाई माया गर्छौँ। ती अत्यन्त महत्त्वपूर्ण छन्। तिनको जगेर्ना गर्छौँ हामी, जो राम्रा छन्, जो अन्धविश्वासमा आधारित होइन, समाज उपयोगी छन्। र हामी अलिकति गरिब हौँला, त्यसो भनेर अरूको लहैलहैमा कुद्दैनौँ, अरूका पछाडि, अरूका संस्कृतिका, अरूका धर्मका पछाडि कुद्ने त्यो पनि गर्दैनौँ। हामी आफ्ना कुरामा अडिन्छौँ। त्यसो भनेर अरूलाई हेला होचो पनि गर्दैनौँ, अरूलाई अपमान पनि गर्दैनौँ। हाम्रो सहिष्णुताको, करुणाको, मित्रताको, सहिष्णुताको, सहअस्तित्वको, सहनशीलताको संस्कृति हो। ऋषिमुनिले त्यही भने, बुद्धले त्यही भने, सबैले त्यही भने। सहिष्णु बन, भिन्नतालाई सह, फरक सोचहरूलाई सह। र हामी हाम्रा समाजका यी मूल्यवान सांस्कृतिक पक्षहरूलाई, सामाजिक पक्षहरूलाई सुरक्षा र सम्वर्धन गर्दै अब आर्थिक उन्नतिमा अगाडि बढ्छौँ। हाम्रो नमिलेको के थियो भने हाम्रो सांस्कृतिक पक्ष, हाम्रो सामाजिक मूल्य मान्यताको पक्ष धेरै महत्त्वपूर्ण थियो, तर हाम्रो राजनीति तानाशाह, जनताले बोल्न नपाउने, पढ्न लेख्न नपाउने, विचार व्यक्त गर्न नपाउने, केही गर्न नपाउने त्यस्तो थियो। अलोकतान्त्रिक, अनिर्वाचित, बलजफ्ती, हत्याकाण्डबाट जन्मिएका शासकहरू, तरवारबाट जन्मिएका शासकहरूबाट शासित हुनुपर्ने। शासित कसरी? बुट मुनि कुल्चिएर ऐया भन्न नपाई, दुःख भन्न नपाएर शासित हुनुपर्ने प्रणाली त्यो थियो। त्यस्तो हामीले हटाएका छौँ। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अनुकूल वातावरणमा जनता सार्वभौम सत्ता सम्पन्न भएको छ, अनुकूलता हामीले पाएका छौँ। अब जनताले छानेको बहुमतको सरकार छ, स्पष्ट दृष्टिकोण भएको, विकासको दृष्टिकोण भएको, जनतालाई माया गर्ने सरकार छ। तर केहीले सोध्छन्, कसले सोध्छन् भने जो 204 वर्ष 40 वर्ष राजतन्त्रले शासन गर्यो त्यसका प्रशंसक र भजन मण्डलीहरूले सोध्छन् 9 महिनामा के गर्यो भनेर। 9 महिनामा अहिले म त्यसको चर्चा गर्न चाहन्न, धेरै भएको छ।
104 वर्ष राणा शासनका पक्ष र कमसेकम 30 वर्ष सरकार चलाएकाहरू र सरकार चलाएर काठमाडौँलाई फोहोरको डुङ्गर र धुलाको थुप्रो बनाएर सास फेर्न नसक्ने बनाएर छोड्नेहरू अहिले उफ्री उफ्रिकन सोध्छन्, 8 महिनामा के गर्यो? म भन्न चाहन्छु, हेर्दै जानुहोस्, कराउँदै जानुहोस्, जवाफ पनि पाउँदै जानुहुन्छ। हामी बोलेर धेरै जवाफ दिँदैनौँ, व्यवहारबाट जवाफ दिन्छौँ। काठमाडौँका सहरमा यति बेला यो धुलो उड्ने सिजन हो, मास्क नलगाएको कोही भेट्न मुस्किल थियो गत वर्षसम्म। अहिले त्यसलाई हामीले कम गरेका छौँ। अझ काठमाडौँका सहरलाई केही समयभित्र धुलो नउड्ने बनाउँछौँ। 2 वर्षभित्र काठमाडौँभित्र सबै सहरहरू धुलो नउड्ने मात्रै होइन, पिच गरिसक्छ। तपाईँहरूले समाउने ठाउँ हुँदैन भन्ने कुरा छैन। यो सरकार बहुमतको 5 वर्षका लागि यसपल्ट बनेको सरकार हो, त्यसकारण 2 वर्षपछि यो त रेकर्ड छ, तपाईँहरूले समाउन सक्नुहुन्छ। खोइ त भनेर बाउन्स हुने खालको चेक काट्ने मेरो चलन छैन, नगर्ने खालका कुराहरू गर्ने। तपाईँहरूले ठिक नारा दिनुभएको छ, स्वच्छ लघुवित्त। स्वच्छता आवश्यक छ, सही कुरा आवश्यक छ, सत्य। र मेरो एउटा नारा नै हो, सत्यसँग नलड्ने। जसले सत्य भन्यो भने त्योसँग नलड्ने, लड्न हुँदैन। सत्यसँग सिङ जोडाउन गयो भने सिङ सिङ भाँचिन्छ, सत्यसँग सिङ जोडाउनु हुँदैन। जस्तो अहिले कुप्रचारको सिङ जोडाउन खोजिराखेका छन्, सबै भुत्ते हुन्छन् ती, रगतपछि हुन्छ सिङहरू आफै। हामीलाई हान्न त के भेट्थ्यो र भित्तामा सिङहरू खेल्दा भित्तैमा सिङ अड्किन्छ, अवस्था त्यो। त्यसर्थ सत्यसँग लड्न हुँदैन, टकराउनु हुँदैन। शक्तिसँग सत्ययुक्त छैन भने शक्तिसँग डराउनु पर्ने कुनै आवश्यकता हुँदैन। अहिले विकासको बाटोमा देश अगाडि बढ्न थालेकोले केही चिन्तित छ। राजस्व बढेको छ, पर्यटक बढेका छन्, आर्थिक वृद्धि बढ्छ, डामाडोल भएको अर्थतन्त्र अगाडि बढ्छ। भारतसँग कस्तो सम्बन्ध थियो? म प्रधानमन्त्री भएका बेला अघिल्लो पल्ट नाकाबन्दी लागेको थियो, केही पनि आउँदैन थियो, बोर्डर बन्द थिए। त्यस्तो बेलामा म प्रधानमन्त्री भएर नाकाबन्दी खुलाएर अहिले भारतसँगको सम्बन्ध, मोदीजी आउन नभ्याउने हुनुभयो, आदित्यनाथजी आउनुहुन्छ जन्ती भएर जनकपुर। यहाँ त विचार गर्नुहोस् न, त्रेता युगका कथाहरूलाई पनि हाम्रो मित्रताले नयाँ बनाएर कहाँ थियो प्रधानमन्त्री जन्ती आउने कुरा? अहिले त त्यो सुरु गरिसकेका छौँ हामीले। मोदीजी यसपल्ट आउनु भ्याउनु भएन, उहाँले आदित्यनाथजी उत्तर प्रदेशको मुख्यमन्त्री पठाउनुहुन्छ।